सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति बेला लोक सम्पदा अध्ययन अनुसन्धान अभियान ताराखोला बागलुङले आफ्नो मूलकोष निर्माणको लागि सञ्चालन गरेको चिट्ठा, भाग्यशाली चिट्ठा प्रतियोगिताको हामी चिट्ठा अहिले सङ्कलन गर्दै, अर्धकत्ती सङ्कलन गर्दै र त्यसको चाहिँ हामी तयारी गर्दैछौँ। र हामी चाहिँ यसलाई यसरी चाहिँ निकाल्छौँ। अनि सम्झना, यसरी रेकर्ड चाहिँ राखेका छौँ, यो नम्बर कतिदेखि कतिसम्मको भनेर।
कसको फोन आयो है? अब फेरि गाली खान्छ। हजुर, कसको हो र? बहिनी जल्दी फोन लिएर आऊ।
गाइदेऊ गीत आजको दिन, आजको दिन, आज गाइसी भोलिलाई सम्झना।
यो खोलामा खुल्दुली भएको, खुल्दुली भएको, किन हो र गीत पनि नआएको?
कार्यक्रम चाहिँ यो ताराखोला गाउँपालिकाभित्र रहेका लोक सम्पदाहरूलाई हामी रेकर्डिङ गर्ने अभियानमा छौँ र त्यसको लागि हामीले केही पैसा जम्मा गर्नुपर्ने थियो। त्यसैले त्यो पैसा जम्मा गर्नको निम्ति हामीले यो चिट्ठा को अभियान अगाडि ल्यायौँ र यसलाई पुरस्कार प्रायोजन गर्नुहुने प्रथम पुरस्कार रु 30,000 प्रायोजक श्री गङ्गाबहादुर घरती मगर, ताराखोला गाउँपालिका 2 ललगा हुनुहुन्छ। उहाँ हाल चाहिँ जापान हुनुहुन्छ। उहाँले हामीलाई 30,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई हाम्रो यो संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। म सबै यो संस्थाका उपस्थित साथीहरूलाई ताली बजाउन पनि अनुरोध गरेँ। र द्वितीय पुरस्कार हामीलाई प्रायोजन गर्नुभएको छ शेरबहादुर रोका मगर, उहाँ ताराखोला गाउँपालिका 2 सिले र हाल युके हुनुहुन्छ। उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। हामी उहाँलाई ताली चाहिँ दिन चाहन्छौँ, उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ र सम्झिन चाहन्छौँ। त्यस्तै गरी तृतीय पुरस्कार हामीलाई प्रायोजन गर्नुहुने प्रायोजक हुनुहुन्छ श्री मिलन कुमार मगर, ताराखोला गाउँपालिका 1 माछखर्क, हाल बहराइन हुनुहुन्छ। उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै आभार नमस्कार गर्न चाहन्छौँ। त्यस्तै गरी सान्त्वना प्रति व्यक्ति 2000का दरले 5 जनालाई भनेर ताराखोला अनलाइन रोजगार को सञ्चालक सञ्चालिका सबै यहाँ हुनुहुन्छ। तपाईँहरू सबैजनालाई पनि हाम्रो यो लोक सम्पदा अध्ययन अनुसन्धान अभियान ताराखोलाको तर्फबाट धेरै धेरै धन्यवाद छ, सम्मान छ र आभार प्रकट गर्न चाहन्छु। यो अभियानमा हामीले जम्मा 7000 प्रति चिट्ठा छपाएका थियौँ। 7000 प्रति चिट्ठाको प्रति चिट्ठा 100को दरले हामीले 7 लाख रुपियाँ जम्मा गर्ने योजना बनाएका थियौँ। तर यो विविध कारणले गर्दाखेरि र समय चाहिँ अलिक छोटो भएको कारणले गर्दाखेरि हामी सबैको ठाउँमा पुग्न सकेनौँ। र हामीले चाहिँ के कुरा गऱ्यौँ भने अब बोलेको समयमा हामीले जे कुरा चाहिँ सबैको बिचमा हामीले भनेका छौँ त्यो समयमा गरौँ, पैसा त अरू माध्यमले पनि उठाउन सकिन्छ। अहिले चाहिँ त्यो कम्तीमा इमान र जमाना अनुसार त्यो कार्यक्रम चाहिँ 1 गते नै खोलौँ भन्ने चाहिँ तपाईँको तयारी भएको कारणले गर्दाखेरि आज हामी यसरी उपस्थित भएका छौँ। र यो कार्यक्रममा अब म आजको अतिथिको रूपमा चाहिँ हामीले गाउँपालिका कार्यालयको टिमलाई एकदम औपचारिक खबर गरेका थियौँ। अध्यक्ष लगायतको टिम र वडा अध्यक्षहरू सबै एउटा तालिमको सिलसिलामा बाहिर हुनुहुँदैछ। कर्मचारीहरू चाहिँ बिदामा सबै नभएको कारणले गर्दाखेरि हामीले आज उपस्थित उहाँहरूलाई चाहिँ हाम्रो बिचमा राख्न सकेनौँ। र मैले अगाडि पनि वर्णन गरेँ, अन्तर्राष्ट्रिय रूपमा नै एकदम समस्या पैदा गरिरहेको यो कोभिड-19 जुन भाइरस छ, यसको कारणले हामीले कार्यक्रमलाई धेरैजनाको बिचमा सार्वजनिक गर्न सकेनौँ। यस मानेमा पनि यहाँहरूसँग क्षमा माग्दै आजको हाम्रो कार्यक्रममा नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति बागलुङको अध्यक्ष सागर घरती मगरलाई निम्ताएका छौँ। उहाँलाई म आफ्नो सिट आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्छु। बहिनी, उहाँलाई सम्मान पनि गर्नुहोस्। त्यस्तै गरी अर्गल खेलकुद विकास मञ्चको तर्फबाट तपाईँ चाहिँ के हुनुहुन्छ तपाईँ?
म चाहिँ विदेश संयोजक तथा सदस्य।
विदेश संयोजक तथा सदस्य र उहाँ चाहिँ यो तपाईँको रेस्टुरेन्ट होटेलको पनि मालिक। हामीलाई उहाँले यो ठाउँ पनि प्रदान गर्नुभएको छ। आज समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई पनि सिट आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रम अब नमिले पनि औपचारिक रूपमै लैजाने तयारी चाहिँ गरिरहेका छौँ। अब म चाहिँ माला के खादा लगाइदिनुको निम्ति म यस संस्थाका उपाध्यक्ष लीला पुन सुवेदीलाई अनुरोध गर्छु। आजकल सबै ठाउँ यस्तै हो कार्यक्रम। त्यो के रेस्लिङमा पनि थोरै मान्छे मात्रै हेर्ने हुन्छ आज। त्यस्तै गरी उपाध्यक्ष दिलु घरती मगर, दिलु घरती मगर हो। बिग्रेला फेरि थर बिग्रेला त। कोषाध्यक्ष जेसिका। अब छ नि लगाम पुन हो कि मगर हो, पुरा बिग्रेला क्या त्यहाँ फेरि। महासचिव यसिन रोका मगर।
खै।
तपाईँ आफै नै हो।
त्यसपछि सचिव अन्जु रोका मगर।
होइन, खाँदा त केही फरक पर्दैन।
समाउँदैन, समाउनु नभए समाउनु।
अब हामीले यो सम्मानको कार्यक्रम लगभग सकेका छौँ। रोधी घरको सञ्चालक पनि त लगाउँ न त, तपाईँ थर्ड के अरे सान्त्वना पुरस्कारै हो नि, गीत पनि जान्छ अहिले फेरि चर्को। ल अरू कोही छुट्यो?
कसरी यो भएको कसरी के भएको?
मनिष
वरिष्ठ गायक।
वरिष्ठ गायक, ताराखोला अनलाइन रोधी घरका वरिष्ठ गायक
ल
अलि यतै आउनु। ल अब हामी अगाडि जान्छौँ।
हजुरलाई पनि ल, अब यो लास्ट।
म आफू नि अध्यक्ष हो गरी कुरा मिलेन, लगाउँ त नि ल, अब के ढिलो। यो खासमा सञ्चालन चाहिँ आज महासचिवले गर्ने कुरा थियो, उहाँलाई स्वास्थ्यमा समस्याको कारणले गर्दाखेरि अब मैले आफूले नै गर्न पर्यो, यसलाई यसरी नै बुझिदिनु हुनेछ, नमिले नमिले जस्तो चाहिँ भइहाल्छ।
मिलाएर बुझ्नु पर्यो होइन।
यसपछि अब म हामीसँग रेकर्ड भएको, मसँग यो सबैजनाको रेकर्ड छ कि छैन? यो टिप्यो नि, कति कति प्रति भन्ने त भयो। मसँग भएको चाहिँ अहिले पढिहाल्छु, त्यसपछि हामी छलफल गर्छौँ। यो लाइभै भए पनि खासै केही नहोला नि, हाम्रो हाम्रो मान्छेले। यो चिट्ठा नामावली जुन विवरण छ हामी यसलाई व्यवस्थित गराउने प्रक्रियामा छौँ र अहिले मलाई राखिदिनु होला भन्नुभएको छ। उहाँको सायद त्यो लक्की नम्बर होला, 4909 चाहिँ उहाँको लक्की नम्बर। त्यसपछि डम्बर छेत्री हुनुहुन्छ, 4751देखि 4780सम्म। उहाँको त्यो सास त फेर्नु भएको छ नि, नाक हेर्दै पनि नाक फेरि फुत्रै भएको होला त्यहाँ, फेरि अर्को आपत होला त्यहाँ।
खोलिदिनु।
एकछिन खोलिदिनु त त्यो आँखा के अरे सास फेर्ने बनाऊँ है। अब ठमन नाइसा हुनुहुन्छ, उहाँले 4801देखि 4850सम्म 50 प्रति, 6551देखि 5600सम्म 50 प्रति गरेर उहाँले 100 प्रति हाम्रो नाममा काटिदिनु भएको छ। हाम्रो चाहिँ सल्लाहकार संस्थापक पनि हुनुहुन्छ। त्यसपछि हुनुहुन्छ झलक घरतीको भनेको भनिनँ मैले, झलक घरती हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो 10 प्रति लिइदिनु भएको छ 4781देखि 4790सम्म। त्यसपछि कार्तिक रोका जिम्माको 551देखि 600सम्म छ। त्यसपछि खडक रोकाले 15 प्रति कटाउनु भएको छ। त्यसपछि इशानी मगरले चाहिँ 96 प्रति कटाउनु भएको छ, 96 प्रति। त्यसपछि अन्जु मगरले 37 प्रति कटाउनु भएको छ। तिनचुलीमा हामीले 2000 काटेर छौँ। त्यसपछि लीला मगरले 1देखि 35सम्म 35 प्रति, उहाँको चाहिँ एकैदेखि पराएर कस्तो पर्छ त्यस्तो। त्यसपछि माया रोका चाहिँ 3 प्रति काट्नु भएको छ। त्यसपछि मिलन सर हुनुहुन्छ, उहाँले 6131देखि 6200सम्म काट्नु भएको छ। यो चाहिँ 50 प्रति हो, मलाई लाग्छ उहाँले अर्को चुप पनि काट्नु भएको छ, त्यो तपाईँसँग हुन्छ, ठिक छ। त्यसपछि दिलु मिस जिम्मा 54,400 बुझाउनु भएको छ। यो चाहिँ कति प्रति भयो? 140 44 प्रति, 144 प्रति उहाँले काट्नु भएको रहेछ। अनि प्रवीण सरले चाहिँ 46 प्रति काट्नु भएको छ। डोलबहादुर घरतीले चाहिँ 40 प्रति काट्नु भएको छ। त्यसपछि कृष्ण घरतीले 24 प्रति काट्नु भएको छ। मनिष घरतीले 19 प्रति, दीपक घरतीले 27 प्रति, जेसिकाले 17,600 भनेपछि
250 उता पनि बाँकी छ, 250 प्रति के।
250 प्रति, त्यो जोड्दा कति भयो?
25,000।
25,000। तपाईँले चाहिँ 25,000 काटेपछि 250 प्रति काट्नुभयो। लु तपाईँले धेरै ताली लगाउनु एकचोटि।
ब्रोइलर।
हामीसँग यहाँ हुनुहुन्छ सागर घरती मगर, हामीलाई 5 प्रति काटेर सहयोग गर्नुभएको छ। जगबहादुर थापा मगर हुनुहुन्छ, उहाँले 50 प्रति काट्नु भएको छ। त्यसपछि आरबिजी मगर हुनुहुन्छ, 5353देखि 5404सम्म 50 प्रति काट्नु भएको छ र उहाँले अरू चाहिँ बहिनीहरूको पनि काटिदिनु भएको छ र उहाँले हाम्रो लागि चाहिँ यो हार्मोनियम पनि स्पोन्सर गर्नुभएको छ। आयो आयो। मैले यो चाहिँ किन तपाईँहरूको बिचमा राखेको भने यो नम्बर चाहिँ यदि यही भित्रकै अर्धकति हामीले यहाँ जम्मा गरेका छौँ, यसलाई हामी क्लोज गरौँ, क्यामेरा नजिक ल्याउँ।
भिडियो भएको।
मामा पनि आउनुभयो, बस्नु मामा बस्नु। मनिष भाइ हजुरले त्यो क्यामेरा उठाएर
भिडियो भएको नि।
यो हामी यसरी अर्धकति जम्मा गरेका छौँ यो चिट्ठाको, र हाम्रो नानी पनि तयार भइसक्नु भएको छ। उहाँले एक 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 प्रति चाहिँ उहाँले चाहिँ निकाल्नुहुन्छ र हामी सुरुमा चाहिँ सान्त्वना 5वटा झिक्छौँ, त्यसपछि हामी थर्ड पुरस्कार, सेकेन्ड पुरस्कार र फर्स्ट पुरस्कार गर्छौँ। हाम्रो फर्स्ट पुरस्कार 30,000, सेकेन्ड पुरस्कार 20,000, थर्ड पुरस्कार 10,000 र सान्त्वना पुरस्कार 5जनालाई 2-2 हजार गरेर 10,000 रुपियाँ चाहिँ छ। यो कुरा मैले यहाँको बिचमा राखेँ। अब हामी सुरु गर्छौँ। हाम्रो यस संस्थाका सदस्य कार्तिकजीलाई यो समायोजनको लागि मैले अनुरोध गर्छु। हामी सुरु गरिहाल्यौँ, हाम्रो प्रतीक्षाको समय चाहिँ सकियो। नानु आउने अब यहाँ।
क्यामेरा
तल राखिदिने हो कि
अब यसो खोज्दैछ भनेर
टेबलमाथि चढाउने नानीलाई।
अब सान्त्वना तपाईँ अग्लो हुन्छ होला उसलाई।
तल राखिदिने।
लाउन
त्यो अलि त्यो क्यामेरा चाहिँ निकालेरै गर्दा पनि हुन्छ, नभए मिलाएर हेर्नुहोस् है। बसेर बस बस, हामीले सान्त्वना छुट्टैछौँ।
बस
अब
एउटा मात्रै झिक है,
कोभिडको कारणले गर्दाखेरि हामीले यसलाई कार्यक्रमलाई सार्वजनिक गर्न सकेनौँ।
एउटा मात्रै झिक है, एउटा मात्रै, एउटा झिक है, एउटा झिक
हामी माफी चाहन्छौँ। हामी चाहिँ एकदमै
एउटा माथि निकाल,
है, एउटा
एउटा निकाल्नुहोस् है, फेरि धेरै निकाल्नु होला हेर्नु थिएँ।
एउटा मात्रै ल, एउटा मात्रै
जुन आउँछ आउँछ त्यही निकालिदिउँ ल।
सान्त्वना हात हल्लाएर है एउटा
निकालिहाल ल, ढिला नगर।
ल, निकाल निकाल, एउटा निकाल ल,
त्यो हामीसँग त्यो के अरे लामो थियो नि, यहाँ भएको हेरौँ कता गयो।
निकालिन् निकालिन्,
नानीको खानै निकालिन् निकालिन् ल।
यहाँ छ ल, निकाल एउटा निकाल
ल एउटा
कमन निक्ल्यो।
ल, सबैले
धेरै निकाल्नु फेरि।
एउटा मात्रै निकाले।
ल
ल देखाउनु
देखाऊ देखाऊ देखाऊ।
ल देखाइदियो ल, हात
उठेर
क्यामेरातिर है।
कसको पर्यो?
कति नम्बर पर्यो? नामै पर्यो।
कुमारी नाइसा माछहरूको एक घर।
दिलकुमारी नाउसा
My God.
ल ल ल
ल, उहाँको लागि ताली।
नम्बर भन्नु, नम्बर
2586।
कति रे?
2586।
2586।
नाम त लेखिदिनु त्यो पछि।
तपाईँले काट्नु होइन?
दिलकुमारी,
काटेको नि बेटा आएको
ए
दिलकुमारी कि तिलकुमारी?
1990।
पख्नै पख्नु।
तिल हो कि दिल?
दिलकुमारी, दिल कि तिलो?
तिलो
त्यो मोतीमारीमा काटेको हो क्या यो? मोतीमारीमा काटेको जस्तो लाग्छ।
तिल कुमारी हो।
तिल कुमारी।
होला।
तिलकुमारी।
सुरक्षित राख्नु ल।
हाम्रो दिदी हो क्या हो?
त्यसको नम्बर
पाउने पाउनु पाउने।
पर्ची त उहाँले राख्नु होला क्या, मोबाइल नम्बर लेखेको
दिलु हजुरले समाएर राख्नु त्यो
भनिहाल्नुपर्छ।
त्यो नम्बर होला नि, त्यो मोबाइल नम्बर भयो।
माछ खर्क।
अब अर्को होइन,
यो दिलु मिसाई यसको जिम्मा।
फेरि अर्को ल,
एकछिन सर, एकछिन कसरी
फेरि पनि सान्त्वनाकै है,
फेरि पनि सान्त्वनाकै हो।
कोही कोही लिएको मान्छे
2000 आयो। सबै दिलुको पार्लर बर्बाद होला।
एउटा एउटा निकाल्नु ल, टालेर निकाल्नु।
मलाई फुलको माला लगाइदिएला नि
खोजी खोजी सोचिरहनु।
झिक नानी झिक। अब के हो? सान्त्वना हो।
सान्त्वना नै हो। सान्त्वना 5वटा छ हाम्रो पुरस्कार।
स्याबास।
ल उता देखाइदियो,
क्यामेरामा देखाइदियो।
ल, सिर्जन थापा
सिर्जन थापा,
कहाँ हो?
गलकोट नगरपालिका 6।
मेरै पर्व।
2142।
कति?
2142।
2142।
ल कार्तिक सर,
ओ कार्तिक सर, यस्तो
सिर्जन थापा गलकोट होइन?
यस्तो
यो पुरस्कारवालाले खबर गर्ने काम चाहिँ हामी सूचना त राख्छौँ।
ताली बजाइदियो, ताली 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 बजाइदियो, ताली
ताली ताली।
ल कन्टिन्यू ताली बजाइदिनु।
आवाज सुनिन्न क्या?
यो हल्लामै अलि हल्लामै एक ठाउँको परेको छ।
तपाईँले हात हालेर हल्लाइदिनु।
ल हेर्नु, उता पछाडि फर्केर दिलु मिसले मात्रै पऱ्यो भने त अरू गाली खाइन्छ नि, के होला नि?
भिडियो भएको यो। होइन होइन, नानीले झिकेर
मलाई डर लाग्ला।
होइन, सही ठाउँमा झिकेको छ।
झिकेछ झिकेछ देखिएन नि। ल ल अब ल आँखाले हेरे होइन, फेरि अर्को झिक, फेरि नि उतै पार है।
होइन
अब कता पार दिन्छ?
है नानी अब
फोटो न त फोटो लिन्छन्
फोटो लिन्छन् उनले त।
यहाँ भएकोहरूको कसैको नजिक
दुईटा सान्त्वना सकिसकेको छ हामीसँग, 5वटा सान्त्वना हो, अब 3वटा सान्त्वना बाँकी छ।
निकाल भयो।
ल निकाल्नु
दुईटा सान्त्वना पुरस्कार अहिलेसम्म चाहिँ 2586 नम्बरको तिलकुमारी नाउसा
निकाल भन्ने रे मेरो पाउँछ म त काट्ने भए
स्यात्त
माछखर्क र 2142 नम्बरको सिर्जन थापा गलकोटलाई
मर्ने
आयो फेरि।
गुड।
सान्त्वना पुरस्कार परेको छ।
गुड।
ल देखाइदियो, यता देखाइदियो।
अर्को सान्त्वना पुरस्कार परेको छ मनकुमारी घरती मगर अर्गल 2।
को हो र त्यो भनेको?
यहीँ माथितिर।
ओ दिपक सरले भयो है, चसक्क भयो जस्तो कसको राइटिङ हो र?
ल यसको नम्बर चाहिँ 2934, 2934।
कसले काटेको यो?
त्यो त नम्बर थाहा हुन्छ अहिले।
यो त हाम्रो छामाको नम्बर हो है।
अन्ठानब्बे सर होइन सर,
होइन,
नम्बर
ल उहाँलाई पनि जोरदार ताली बजाइदिनु सबै।
29 34 जोरदार ताली। 29 34, 29 54 कि 34 हो?
29
34 होइन र?
मनकुमारी घरती।
2934।
हातमा त राखेको छैन नि तिमीले।
29 34 कि 54, 54 होला, 29 54 होला,
सबै आफन्तीलाई परो हुन्छ, बिल्ला हुन्छ है।
54 होला यो 29 54।
हामीलाई दिए हुन्छ क्या फेरि?
नाम के?
ओइ हामीलाई दिए हुन्छ कि के होला, हाम्रो बाटो।
मनकुमारी घरती मगर।
मनकुमारी घरती मगर भने हाम्रो माइली होला, सिलेको पर्यो नि।
मेरो राइटिङ जस्तो जस्तो पनि होइन, मैले चाहिँ राख्ने रे पनि।
उता राखौँ है, सबैले राख्ने
होइन, उसले राख्छन् अन्जुले।
परेको जति एकपल्ट राख न, अहिले राख्छु नि।
होइन नि, एकै ठाउँ राखौँ न, त्यो चित्त एकै ठाउँ राखौँ न।
ठिक छ,
पऱ्यो त्यतिकै छ राखेर।
सिले।
अर्को नाम त
त्यही
अब हामीसँग दुईटा सान्त्वना पुरस्कार बाँकी छन्।
फेरि त ल बस बस, जताततैको पाएर
भयो अब त
अब हिलोको पार्देऊ।
एउटा काट्नेलाई पर्ने भयो जम्मै।
मार्सलको एउटा आयो फेरि, माइतीको पनि एउटा आयो,
मनकुमारी घरतीलाई कसले काटेछ?
खाइरहेको पऱ्यो, बसेको पऱ्यो।
के अब
सिग्नेचर कसको छ त्यहाँ?
नम्बर
यो भन्दा फेरि
होइन, त्यो त यहाँ छ, नम्बर त थाहा भइहाल्छ।
कति नम्बर पर्यो?
98 4
48 15 होइन यो?
यो चाहिँ खाली रहेछ, त्यहाँ टिपेको होला।
यो आरबी सरको
कसको 48 15,
यो मेरो राइटिङ होइन त, यो हाम्रो सरलाई पनि पर्यो।
48 15 रे।
48-15 दायरीमा टिपेको छ कि छैन?
48 15, 48 15, 48 15।
कति पर्यो अब?
48-15।
48-15।
48-15 नम्बरको चिठा काट्नुहुनेलाई पनि एकदमै बधाई।
नाम के छ?
ल सबैले खै ताली बजाएको।
थमन नाइसालाई।
थमन नाइसा, थमन सरले हेर्दै हुनुहुन्छ अहिले लाइभ। थमन सरलाई चाहिँ एउटा सान्त्वना पुरस्कार परेको छ, एकदमै बधाई छ।
हे तेरिका,
48 15 नै हो।
थमन सर उठ्नु भएको छ क्या?
48-15 होइन?
2000 रुपियाँ चाहिँ
क्यामेरा यता 48 15।
48-15 थमन नाइसा मगरलाई चाहिँ एकदमै उहाँले विदेशबाट बुकिङ गरेको चिट्ठा परेको छ।
अब एउटा सान्त्वना बाँकी।
अझै
अन्तिम सान्त्वना।
ल बस
सान्त्वनामा अब अन्तिम।
अन्तिम एउटा
यो भिडियो चाहिँ अलि एकदमै ध्यान दिएर है, पछि त्यो युट्युबमा राखेर सबैलाई।
थैबरा थैबरा, ल ल ल, थैबरा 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 थैबरा।
ल म यति फाल्टो भन्दै
फेरि पनि खाली छ तिन ल देखाइदेऊ।
ल अर्को सान्त्वना पुरस्कार परेको
मन्जु
मन्जु घरती भुजुङ्गे 9
छ मन्जु घरती भुजुङ्गे 1। ल उहाँलाई पनि रु 2000 बराबरको सान्त्वना पुरस्कार परेको छ।
नम्बर भन्नु।
उहाँलाई पनि एकदमै जोरदार ताली स्वागत गर्न सक्नुहुन्छ।
1402।
मन्जु,
यो दिनुले मात्र
घरती मन्जु घरती धेरै जसले धेरै काट्यो त्यसले पाउने हो।
तपाईँले धेरै काट्नु भएको छ त्यही भएर।
मन्जु घरती भुजुङ्गे।
भुजुङ्गे
अब हाम्रो पखमै एकचोटि म सान्त्वना भन्छु। अहिलेसम्म हामीलाई सान्त्वना हामीले 5 जनालाई भनेको थियौँ। यो सान्त्वना पुरस्कार चाहिँ तारखोला अनलाइन रोधी घरले प्रायोजन गरेको छ। तारखोला अनलाइन रोधी घरका सञ्चालकहरू, व्यवस्थापकहरू सबै यहीँ हुनुहुन्छ, कलाकारहरू पनि हुनुहुन्छ।
नम्बर त मिलेछ नि सबै। यो कस्तो एकै ठाउँ राख्नु क्या
उहाँहरूले हामीलाई 5 जनालाई 2-2 हजारका दरले 10,000 रुपियाँ प्रायोजन गर्नुभएको थियो।
कसको
त्यसमध्ये सान्त्वना पुरस्कार चाहिँ उहाँहरूलाई परेको भाग्यशाली मान्छेहरू हुनुहुन्छ। 2586 नम्बर तिलकुमारी नाउसा मास खर्क, उहाँलाई 2000 रुपियाँ परेको छ सान्त्वना।
नाइसा होला सर।
नाउसा नाइसा, सरी नाइसा।
नै
अनि अर्को चाहिँ नम्बर 2142 सृजन थापा गलकोट परेको छ, उहाँलाई पनि सान्त्वना पुरस्कार 2000। त्यसपछि 2954 मनकुमारी घरती मगर सिले, तारखोला 2 सिले, उहाँलाई पनि 2000।
मलाई पर्छ क्या 30,000 त।
त्यसपछि 4815 नम्बर थमन नाइसा, उहाँ हाम्रो सल्लाहकार संयोजक हुनुहुन्छ, उहाँलाई पनि विदेशबाट बुक गरेको चाहिँ नम्बर परेको छ। अर्को चाहिँ 1402 मन्जु घरती भुजुङ्गेलाई सान्त्वना पुरस्कार परेको छ। हामीले अहिलेसम्म सान्त्वना पुरस्कार चाहिँ थुटिसक्यौँ। र अहिले चाहिँ यो हेर्दाखेरि नानीको चाहिँ हात चाहिँ एकदम ठिक देखिन्छ, किनभने 2500, 2100, 2900, 4800, 1400, त्यसकारण त्यो सबै नजिक नजिकको चाहिँ छैन। यसलाई सबैजनाले एकदम होइन सफा दिलले स्वागत गरेर एकचोटि ताली मार्यो।
ल फेरि
त्यसपछि हामी अब तेस्रो पुरस्कारको लागि नानीलाई चाहिँ
ल तृतीय पुरस्कार जसले चाहिँ प्रायोजन गर्नुभएको छ, प्रायोजक
हल्ला हल्ला
मिलन कुमार,
श्री मिलन कुमार मगर, ताराखोला गाउँपालिका 1, हाल बहराइनबाट उहाँले चाहिँ हामीलाई तृतीय पुरस्कार प्रदान गर्नुभएको थियो। र यो तृतीय पुरस्कार हो लोक सम्पदा अध्ययन अनुसन्धान अभियानको सल्लाहकार, उहाँले प्रायोजन गर्नुभएको यो
उहाँ हाम्रो सल्लाहकार पनि हो, संस्थाको सल्लाहकार,
भयो
तृतीय पुरस्कार। ल अब चाहिँ एकदमै
तृतीय पुरस्कार।
अब घोलेर निकाले, घोलेर।
अपेक्षा
खोजेर
फकसले भाग्यशाली चिट्ठा काट्नु भएको छ।
हात
लोक सम्पदा अध्ययन अनुसन्धान अभियानले
हाँसी छन् नानी,
पुरै
चालेको यो
कसलाई पर्छ है, कसलाई पर्छ तेस्रो पुरस्कार 10,000।
निकल्छ क्या अब दिपक घरती।
हाम्रो त हाम्रो
राम्रो छ।
ल है 100 रुपियाँले 10,000 है।
30,000 10,000 होइन।
किताबै निस्किन्छ त।
ल निकाल्यो, ओ कसको आयो?
आयो है, आयो
ल खाली आयो।
खाली आयो यार।
कसको नम्बर हो यो?
यो वैदेशिक
यता
होइन ल लीला नेपाली नरेथाती 2 5। ल 3668।
नम्बर भन्नु।
ल उहाँलाई एकदमै जोरदार तालीले चाहिँ
3668।
भैया भाइ भैया भाइ टाढा टाढाको परेको छ।
उहाँलाई चाहिँ तृतीय पुरस्कार परेको छ भाग्यशाली चिट्ठा उपहारको लीला नेपाली नरेथातीबाट हुनुहुन्छ उहाँ चाहिँ।
लीला नेपाली नरेथाती गनपा कति? गनपा नथाती।
तपाईँ कति खुसी हुनुहुन्छ? दोस्रो प्रायोजन त पक्कै तपाईँको नाममा हुन्छ।
फेरि
ल एकदमै एकदमै अब चाहिँ द्वितीय र प्रथम मात्रै बाँकी छ।
यो तेस्रो पुरस्कार चाहिँ 3668 नम्बरको लीला नेपाली गलकोट नगरपालिका नरेथातीलाई परेको छ।
मनी हो त्यो मान्छे त यार, त्यत्तिकै हावामा काटेको,
अब दोस्रो पुरस्कारको ल भन्नु, अब दोस्रो पुरस्कार
ल
त्यत्तिकै जबरजस्ती काटेको है,
अब दोस्रो पुरस्कार जसलाई प्रायोजन गर्नुभएको छ शेरबहादुर रोका मगर, ताराखोला गाउँपालिका 2 सिले, हाल युके।
काट्नु न भनेर काटेको होला, प्लिज भनेर।
उहाँ पनि हाम्रो सल्लाहकार हुनुहुन्छ। उहाँले हामीलाई 20,000 प्रायोजन गर्नुभएको छ। दोस्रो पुरस्कारको लागि हामी अब नानीलाई अनुरोध।
नानी हात देखाउ त, केही छ कि हातमा? छैन नि।
छैन छैन, ल ल ल
ल ल ल है,
निकाल निकाल।
एकछिन एकछिन खेलाऊ,
हल्लाउ 20,000
हल्ला भित्रै हल्ला,
हल्लाऊ।
तलबाट निकाल ल
भित्रै हल्ला, भित्रै हल्ला।
ल निकाल ल निकाल
मेरै पर्न सक्छ र फ्यात्तै फेरि
ल निकाल ल।
20,000।
आयो।
20,000।
सीता परियार
सीता परियार
द्वितीय पुरस्कार परेको छ हाम्रो माझखर्क 6 निवासी सीता परियार।
माछ खर्क सबै माछ खर्क जाने हो।
उहाँलाई चाहिँ जोरदार तालीले सम्मान गरौँ। अब हाम्रो खुसी हुनुहुन्छ नि?
ए सबै माछ खर्क जाने भयो ल।
ल एकदमै है
धेरै काटेछन् माछाहरूमा नाम भन्नु।
सीता परियार
माछ खर्कमा धेरै काटेको छ नि त।
सीता परियार है। ल नानी गाह्रो भएको छ कि भएको छैन?
माछ खर्क छ।
तिम्रो नाम भनिदेऊ त।
ल अब फर्स्ट पुरस्कार है, अब एकदम
अहिले पाउनु है। अब अहिलेसम्म हामीले सेकेन्ड पुरस्कार निकाल्यौँ। 2556 नम्बरको सीता परियार माछ खर्काउनुहुन्छ र यो पुरस्कार प्रायोजन गर्नुभएको छ
है वरिष्ठ
ए अझ यो त
शेरबहादुर रोका मगर उहाँले।
खसेको तल पुरा खस्यो।
तल खर्च यार
फेरि सञ्चय गर्नु, सञ्चय गर्नु।
माथिबाट माथिबाट
ल है ल है
हल्लाउन पर्दैन त्यो।
सीता परियार माछ खर्कलाई अहिले माछ खर्कमा हामीलाई चाहिँ कतिवटा पर्यो भनेपछि
ए अहिलेसम्म झरेर चाहिँ त्यही भएर मेरो नाममा आएर लाइभ छ
माछाको होला कि नउठाउनु नि खोकालाई।
एउटा, दुईटा, दुईटा पर्यो,
लाइभ छ नि त।
फेरि भनेर क्या हात त फेरि टङ्का भनेर
ल है, फेरि हल्लाउ।
कोही खाली छैन त पर्न परेन होइन भाइ?
तिनवटा, किनभने माछ खर्कमा धेरै काटेको हो।
हो नि,
त्यो उस मोतीमारीमा काटेको प्लस चाहिँ धेरै थियो क्या।
मोतीमारा काटेको चाहिँ पऱ्यो कि द्वितीय
धेरै काट्न पर्ने रहेछ, तिनवटा
र त्यो मनिष घरती मगर होला हेर है नानी,
दिनु पनि घटी नै हो क्या।
ल अहिलेसम्म पनि यहाँभित्र बसेको कसैलाई परेको छैन नि?
परेको छैन।
परेको छैन।
तर पनि हामी खुसी।
ल बाबु 30,000 नै पर्छ कि?
लगाइदियो
अब हाम्रो चाहिँ प्रथम पुरस्कार 30,000 जसलाई प्रायोजन गर्नुभएको छ गङ्गा बहादुर घरती मगर, अर्गल 7 ललगा, हाल जापान। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद धन्यवाद।
सुरु हो, स्टार्ट।
ल हाल्यो
यहाँ नबसेर यार।
2 मिनट, 2 मिनट लाग्यो है नानी है,
एकछिन एकदम सोचेर
त्यही भएर
एकछिन 2 मिनट ल, 2 मिनट।
सोचेर
ल है,
सोचेर निकाल्नु
मान्छे पनि देखाउनु छ।
हजुरले पारिसक्नु भयो।
सबै खुसी हुनुहुन्छ नि?
एकदम खुसी छ।
अहिलेसम्म हाम्रो यहाँ कसैलाई पनि परेको छैन।
ल है ल आयो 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 ल आयो
हामी जतिसम्म यहाँबाट काटेको।
आयो प्रथम पुरस्कार
आयो आयो कसको आयो?
दीपक घरती मगर।
हली खत्री नरे थाती
हली खत्री नरेथाती 2 5 चिठा नम्बर परेको छ
3657।
सबैको
3657। उहाँलाई पनि एकदमै जोरदार तालीले चाहिँ सम्मान गरौँ। उहाँलाई चाहिँ लोक सम्पदा खोज अध्ययन अनुसन्धान सङ्कलन
नरेथातीको नाम भन्नु।
ओ
निर्माण सञ्चालित भाग्यशाली चिट्ठा
लामो छ।
हली गोरीले खाने भयो।
खोल्ने कार्यक्रममा चाहिँ प्रथम पुरस्कार परेको छ।
अब त भिडियो सिधै गर्नु म त।
अब यो मैले यहाँलाई के जानकारी गराउन चाहेँ भने हामी एकचोटि अब यो नम्बर हेरौँ, को कोले काट्नु भएको यो 35 3657 कसले काट्यो यो नम्बर?
मैले काटेको थियो एउटा नि आएन।
जेसिकाजीले।
त्यही भएर हामी के
अहिले प्रथम पुरस्कार हो
त्यसको मिस्टै होला नरी साथी भयो।
नसाथी।
दरथातीको हली खत्रीलाई यो वर्षको हाम्रो चाहिँ पहिलो पुरस्कार परेको छ। उहाँको नम्बर छ 3657, रु
नामै हली रहेछ होइन, त्यत्रो पैसा पर्ने।
त्यहाँको नाम
30,000 उहाँलाई परेको छ। हामी चाहिँ यो जेसिका मिसलाई नै जिम्मा दियौँ होला नि, उहाँलाई त्यो फर्स्ट पुरस्कार। त्यसपछि दोस्रो पुरस्कार परेको छ 2556 नम्बरको सीता परियार माझखर्क, यो सेकेन्ड
अर्धबत्ती चाहियो।
सबै माछखर्क मात्रै हो
पुरस्कार। यो कसले काट्यो? 2556 दिलो मिस, हाम्रो उपाध्यक्षजीले यसको जिम्मा लिनुहुन्छ पुरस्कार है, 20,000 तपाईँलाई जान्छ दोस्रो।
अर्धबत्ती हुनुपर्छ फेरि। पुरस्कार अर्धबत्ती चाहियो।
खै एकछिन सर।
तेस्रो पुरस्कार चाहिँ 3668 लीला नेपाली नरथातीलाई परेको छ। यो पनि उहाँले हाम्रो जेसिका मिस कोषाध्यक्षजीले जिम्मा लिनुहुन्छ। अनि त्यसपछि हाम्रो सान्त्वना परेको छ 1402 नम्बरको मन्जु घरती भुजुङ्गे, 4815 नम्बरको थमन नाइसा माझखर्क,
म पर्ने होइन का
पछि नै आयो।
2954 नम्बरको मनकुमारी घरती मगर सिले, 2142 नम्बरको सृजन थापा गलकोट र
अर्धबत्ती चाहिन्छ यसको लागि।
मेरो भर्खर भर्खर 11वटा आएको, तर
2586 नम्बरको तिलकुमारी नाइसा। सबैजनालाई यो अहिलेसम्मको हाम्रो यो चिट्ठा खोल्ने कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र
यो अर्धबत्ती चाहिन्छ उपस्थित हुने यो अर्धबत्ती
हामीले चाहिँ आजको कार्यक्रम चाहिँ यो कोभिडको कारणले गर्दाखेरि सार्वजनिक गर्न सकेनौँ। हामी जे जति उपस्थित छौँ असाध्यै पारदर्शी ढङ्गले सबैलाई लाइभ देखाएर र भिडियो रेकर्ड गरेर हामीले चाहिँ सानो नानीलाई एकदम कति 5-6 वर्षको होला नि, त्यत्रो नानी मार्फत चाहिँ हामीले छुट्याएका छौँ। यसमा कुनै शङ्का छैन, किनभने हाम्रो यहाँ जति पनि उपस्थित छ कसैलाई पनि परेन है। मैले पनि 50वटा काटेँ थिएँ, मलाई पनि परेन, कसैलाई पनि परेन होइन, कसैले परेको छैन। त्यसकारण यसमा यसलाई अन्यथा लिनु भएन। र अब चाहिँ आउँदाखेरि हामीसँग यो अर्धकट्टी रहन्छ र उहाँहरूले आउँदाखेरि त्यो देखाउनुहोस् त, यस्तो खालको अर्धकट्टी चाहिँ उहाँहरूसँग हामीले बुझाएको छौँ। उहाँहरूले यस्तो अर्धकट्टी चाहिँ लिएर आउनु पर्यो पुरस्कार लिनको लागि। यो पुरस्कार लिन आउँदाखेरि तपाईँहरूले यस्तो चाहिँ लिएर आउनु होला,
यद्यपि पाइँदैन।
यो लिएर आउनु होला। यो हराउनु भएको छ भने त्यस्तो भरपर्दो प्रुफ पनि भए पनि होला होइन, चाहियो भने
लिएर आउनु भन्ने
नाम चाहिँ हामीले
सुरक्षित राख्नु भनेको छ नि त सबैजनालाई।
त्यसो भन्दै आजको यो हाम्रो भाग्यशाली चिट्ठा खोल्ने कार्यक्रममा चाहिँ हामीलाई स्पोन्सर गर्ने प्रायोजकजीहरू, प्रथम पुरस्कार श्री गङ्गाबहादुर घरती मगर, तारखोला गापा 2 अर्गल, हाल जापान हुनुहुन्छ। उहाँले 30,000 रुपियाँ चाहिँ प्रायोजक गर्नुभएको छ। त्यसपछि दोस्रो प्रायोजक हुनुहुन्छ शेरबहादुर रोका मगर, ताराखोला गाउँपालिका 2 सिले, हाल उहाँ युके हुनुहुन्छ। उहाँले हामीलाई 20,000 प्रायोजन गर्नुभएको छ। त्यस्तै गरी तृतीय पुरस्कार रु 10,000 प्रायोजक हुनुहुन्छ श्री मिलन कुमार मगर, ताराखोला गाउँपालिका 1 माझखर्क, उहाँ चाहिँ हाल बहराइन हुनुहुन्छ।
अभागी भयो।
त्यस्तै गरी सान्त्वना प्रतिव्यक्ति 2000का दरले 5जनालाई 10,000 रुपियाँ प्रायोजन गर्नुभएको छ। ताराखोला अनलाइन रोजीघर सबैजनालाई, सबै प्रायोजकहरूलाई हाम्रो यो लोक सम्पदा अध्ययन अनुसन्धान अभियान ताराखोला बागलुङ चाहिँ हार्दिक हार्दिक आभार प्रकट गर्दै आजको यो चिट्ठा खोल्ने कार्यक्रम सम्पन्न हुने बेला भएको छ र यो कार्यक्रममा आफ्नो छोटो कुरा राख्नको निम्ति म नेपाल मगर विद्यार्थी सङ्घ बागलुङका अध्यक्ष प्रिय भाइ सागर घरती मगरलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सम्पूर्णमा। आज यस भाग्यशाली चिट्ठा खोल्ने कार्यक्रम 2077 लोक सम्पदा अध्ययन खोज अध्ययन अनुसन्धान तथा सङ्कलन रेकर्डिङ प्रकाशन कोष निर्माणार्थ सञ्चालन गरिएको कार्यक्रममा चाहिँ आजको यस कार्यक्रमका अध्यक्ष अब तपाईँलाई नै बनाऊ होइन, मेरो आदरणीय सर, हामीलाई चाहिँ हर समय चाहिँ सहयोग गर्नुहुने आदरणीय सर याम घरती मगरज्यूलाई चाहिँ, याम घरती मगरज्यू यस कार्यक्रमका अतिथिज्यू हाम्रो तारा थापा मगरज्यू, अनि यस कार्यक्रममा चाहिँ पुरस्कार प्रायोजन गर्नुहुने विशिष्ट व्यक्तिहरू गङ्गा घरती मगरज्यू, शेरबहादुर रोका मगरज्यू, मिलन कुमार मगरज्यू र सान्त्वना पुरस्कार चाहिँ ताराखोला अनलाइन घरका सम्पूर्ण परिवारलाई चाहिँ धन्यवाद। तथा यस ताराखोला लोक सम्पदा अध्ययन अनुसन्धानमा चाहिँ आज यस कार्यक्रममा मलाई पनि निमन्त्रणा गरेर यहाँसम्म आई कार्यक्रमको भरपूर अवलोकन तथा मनोरञ्जन लिने अवसर दिनुहुने आदरणीय सर याम घरती मगरज्यूलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि यस लोक सम्पदा अध्ययन अनुसन्धान खोज अनुसन्धान केन्द्रले चाहिँ यस्तै नै राम्रा कार्यहरू र पारदर्शी तरिकाले अगाडि गर्दै जानेछ भन्ने आशा राख्दै अब धेरै कुराहरू त हामीसँग बोल्न आउँदैन, हामी एउटै अनुहारका परियो।
जाऊ जाऊ।
त्यो भएको हुनाले चाहिँ हामी सिक्ने अवसरमा छौँ। त्यो भएको हुनाले चाहिँ कतैबाट पनि राम्रो कुरालाई राम्रो बनाएर अगाडि बढाइदिनु होला र नराम्रो कुरालाई पनि यिनीहरू चाहिँ सिक्ने अब ठाउँमा छन्, सिक्दैछन् भन्ने खालको वातावरण गराई नराम्रो कुराहरू चाहिँ बाहिर समाजमा नलिदिनु होला भन्न पनि आग्रह गर्दै र यस कार्यक्रममा चाहिँ दुई शब्द भए पनि राख्न दिनुहुने मेरो आदरणीय सर याम घरती मगरज्यूलाई धन्यवाद दिँदै म यति नै राख्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद, धन्यवाद हाम्रो असाध्यै प्रिय भाइ सागर घरती मगरलाई। यो कोषको बारेमा मैले थोरै कुरा यहाँको बिचमा राख्न चाहन्छु। हामीले यो ताराखोला गाउँपालिकामा जन्मिसकेपछि आफ्नो जन्मेको गाउँको लागि हाम्रो तर्फबाट सकिने काम के हुनसक्छ त्यसमा हामी चाहिँ प्रयत्न गरौँ भनेर हामीले यो टिम खडा गरेका छौँ र यो टिमले चाहिँ अहिले यो लोक सम्पदा अध्ययन अनुसन्धानको लागि भनेर एउटा कोष तयार गर्दैछ, पैसा जम्मा गर्दैछ। त्यो पैसा जम्मा गर्नको निम्ति हामीले यो चिट्ठा कार्यक्रम आयोजना गरेका थियौँ र यसलाई प्रायोजन गरेर हामीलाई सहयोग गर्ने गङ्गा घरती मगर, शेरबहादुर रोका, मिलन कुमार मगर र ताराखोला अनलाइन रोधी घरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म थोरै अब पुरस्कृत हुने मान्छेहरूलाई बधाई शुभकामना दिनका निम्ति म खेलकुद विकास मञ्चको विदेश विभाग प्रमुख तारा थापालाई अनुरोध गर्न चाहन्छु। छोटो निलाम।
यस भाग्यशाली चिता कार्यक्रम 2077 भनौँ न होइन का कार्यक्रम सञ्चालक याम घरती मगरज्यू तथा यस संस्थाका अध्यक्ष याम घरती मगरज्यू, साथै यस लोक अनुसन्धान सङ्कलन रेकर्डिङका सम्पूर्ण कलाकार भाइ बहिनीहरू, मित्रहरू मा चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट साथै अर्गल खेलकुद विकास मञ्चको तर्फबाट म धेरै धेरै आभारी तथा झनै धेरै कृतज्ञ छु यो संस्थाप्रति। र यो जो काम हजुरहरू यो सुरु गर्नुभएको थियो, यो चाहिँ नि अघिल्लो वर्षमा पनि हाम्रो गाउँपालिकामा पनि यसको चाहिँ नि निकै चाहिँ नि यो यस्तो चाहिँ नि कार्यक्रमलाई बचाउनुपर्छ भन्ने एउटा चाहिँ नि उ गरेर गाउँपालिकाले गरेको थियो, तर त्यसलाई चाहिँ नि कसैले गरेन।
एकछिन हल्ला नगरौँ है।
अनि त्यस कार्यक्रमलाई अहिले अँगाल्दै अनि अध्यक्ष याम घरती मगरको नेतृत्वमा यो गरिरहेको छ र अर्गल खेलकुद विकास मञ्च पनि यसप्रति धेरै खुसी छ। र कामहरू मान्छेहरूले स्टार्टिङ गर्नलाई एकदम गाह्रो हुन्छ है, त्यो कामहरूमा चाहिँ खटेर हिँड्नलाई एकदम गाह्रो हुन्छ, तर चाहिँ नि गरेको कामहरूलाई चाहिँ नि पछिबाट चाहिँ नि एकदम आलोचना गर्न धेरै सजिलो हुन्छ, जस्तो फेसबुकहरू, युट्युब, भाइबरहरूमा होइन, अनि यस्तो गऱ्यो उस्तो गऱ्यो भने कमेन्टहरू लेख्ने यता लेख्न सजिलो हुन्छ, तर त्यसमा खटिएर हिँड्न गाह्रो हुन्छ। तर भाइ बहिनीहरू यहाँ कलाकार साथीहरू धेरै खटिएर हिँड्नु भएको छ। किन भन्दा म पनि याम दाइसँगै हामीहरू तकरिबन हाम्रो 7-8 वर्षको यो कला क्षेत्रमा सहयात्री भएर हिँडियो। अनि अब आफ्नो अब जागिरको सिलसिलामा होइन अब कता कता हामी लथालिङ्ग भयो, तर अहिले पुनः यो कामलाई फेरि याम दाइले यसरी चाहिँ नि सञ्चालन गरेर हिँड्नु भएको छ। मैले उहाँलाई चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट अनि हाम्रो एकदम पहिलाको स्टार्टिङको सिर्जना सांस्कृतिक परिवारले मैले स्मरणमा लिन चाहेँ, त्यो तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन्छु। र भोलिको दिनहरूमा आज यो एकछिनको रमाइलो मनोरञ्जन मात्रै नभएर भोलि बिहानको दिनहरूमा पनि यो टिमले ताराखोला गाउँपालिकामा लगायत देशको अन्य ठाउँहरूमा पनि यो त उज्यालो चाहिँ नि चमत्कार र यो त चाहिँ नि राम्रो चाहिँ नि काम देखाउनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। र समग्र अन्तिममा भन्नुपर्दा यो चाहिँ भाग्यशाली चिठा भन्ने कुरो 1 रुपियाँ 2 रुपियाँ जति पनि होस्, यो चाहिँ आफ्नो लक्कीले उहाँहरूले पाउनु भएको थियो। यसको मेन उद्देश्य अब लोक अनुसन्धान केन्द्रको चाहिँ नि राहत कोष उहाँहरूको चाहिँ रकम सङ्कलन गर्ने त उद्देश्य थियो। त्यसमा पनि मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि मैले केही सहयोग गर्ने मैले अपिल गर्दै मेरो दुई शब्दलाई यहीँ टुङ्ग्याउँछु।
धन्यवाद तारा थापा। हामी त एकदम लगौटिया यार, अब बेलामै भर्ती भएर एकदम उमेरमै संसार चालेर आएर दाम कमाएर नाम कमाएर है अब धेरै ऊ चाहिँ भइसक्यो। धेरै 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 धन्यवाद छ तारा थापालाई। र हामीले चाहिँ यो चिट्ठा उपहार सँगसँगै यसपछि हामी एउटा बिरामीलाई सहयोग गर्ने कार्यक्रम छ। ओमबहादुर घरती मगर, ताराखोला गाउँपालिका 4 वडा सदस्य, नाइबेली खोलाको हुनुहुन्छ।
घरती गाउँपालिका 4 का वडा सदस्य नागबेली।
उहाँको चाहिँ हामी रकम चाहिँ उहाँलाई हामी दिँदैछौँ। त्यसपछि एकजना चाहिँ हिलोको बिरामीको पनि कुरा आएको छ। हामी हाम्रो तर्फबाट सकेको कति उठाउन सक्छौँ हामी उठाएर चाहिँ उहाँसम्म पुर्याउनेछौँ। र यसपछि हाम्रो काम चाहिँ अब म यो टिमलाई पनि र सबै लाइभ हेर्ने यो संस्थासँग आबद्ध मान्छेहरूलाई अनि एउटा चाहिँ छुटेछ, जेसिका मिसलाई धेरै धन्यवाद छ। अहिले चाहिँ हाम्रो यो निर्मला घरती हुनुहुन्छ, मेरो भाउजू पर्नुहुन्छ यहाँ कमेडी लानाको। उहाँको चाहिँ मृत्युपछि जापानबाट झक्कु थापाको नेतृत्वमा 7 लाख रुपियाँ पहिल्यै उठाएर पठाएको रहेछ। 7 लाख भन्नुभएको थियो, मलाई त्यो आधिकारिक कुरा थाहा छैन। उहाँले चाहिँ अहिले त्यो रहेको त्यो पैसा पठाइसकेपछि अनि फिर्ता गरेको पैसा चाहिँ के अरे पछि बुझाएको पैसा चाहिँ 7,000 रुपियाँ उहाँलाई बुझाइदिनु होला कार्यक्रम गरेर भनेर हामीलाई पठाउनु भएको छ। यो 7,000 चाहिँ बुझाउने मैले उहाँको श्रीमानलाई बोलाएको थिएँ, मेरो दाइ पर्नुहुन्छ, उहाँ माछा चाहिँ मार्न जाने आज बिदाको दिनमा, म अहिले आउँछु भन्नुभएको छ। आएपछि हामी बुझाउँछौँ। झक थापा मगरले पठाउनु भएको 7,000 रुपियाँ, यो 7,000 रुपियाँ चाहिँ हामी उहाँको चाहिँ उसलाई चाहिँ बुझाइदिन्छौँ। अहिले हाम्रो तारा थापाले राख्न पनि सक्नुहुन्छ, उहाँ आएपछि उहाँलाई दिने, किनभने हामी पनि यहीँ रहन्छौँ होला तबसम्म। हामीसँग यो चिट्ठाको जे जति पैसा हामी खर्च कटाएर बाँकी रहन्छ त्यो पैसाले चाहिँ हामी दुईवटा गीत चाहिँ रेकर्डिङ गर्ने तयारी गरिरहेछौँ। यो हाम्रै तारखोलाकै कलाकारहरूले रेकर्ड गर्छौँ, तारखोलाकै मान्छेहरूको स्वरमा रेकर्ड गर्छौँ। त्यो एकदम प्रोफेसनल भन्दा पनि यहीँ तारखोलाकै हाम्रै टिम र हामीले चाहिँ खोजेको चाहिँ कलाकारहरूको तपाईँको स्वरमा हामी रेकर्ड गर्दैछौँ। एउटा भिलेज प्रमोसनल गीत बनाउँदैछौँ, त्यसको लागि हामीले दिलु घरती मगर हाम्रो संस्थाको कोषाध्यक्षज्यूको संयोजकत्वमा टिम चाहिँ तयार गरिसकेका छौँ। पहिला पनि हामी त्यसलाई निरन्तरता दिन्छौँ, बिचमा हामी छुटेको थियो हाम्रो कार्यक्रम जुधेर। अब त्यो बिरामी कोष चाहिँ बुझाइसकेपछि हामी चाहिँ त्यो गीत भिलेज प्रमोसनल सङ भनेको यो तारखोला गाउँपालिकालाई चिनाउने गीत भिडियो चाहिँ बनाउँदैछौँ, त्यसको लागि हामी तयारी गर्नेछौँ। र अर्को चाहिँ यो अहिले चाहिँ यो हाम्रो बुढापाका चाहिँ मर्ने बेला भइसकेको छ। उहाँहरूको चाहिँ जुन उहाँहरूसँग जुन भाका छ, उहाँहरूसँग जुन बजाउने शैली छ, त्यसलाई चाहिँ हामी कम्तीमा पोखरासम्म पुर्याएर रफ रेकर्डिङ पनि गर्ने तयारी गरिरहेछौँ। त्यसको लागि यो पैसा चाहिँ हामी खर्च गर्नेछौँ। यो कार्यक्रम सकिएपछि हामी त्यसको हिसाब चाहिँ तयारी गर्छौँ र यसलाई चाहिँ तपाईँको अगाडि बढाउँछौँ। र विदेशबाट बोल्नुहुने साथीहरूको पनि रकम आउन केही बाँकी छ, त्यो सबै चाहिँ भइसकेपछि हामी भर्चुअल मिटिङ अथवा भौतिक मिटिङ कस्तो हुन्छ त्यो चाहिँ गर्दैछौँ। र अन्तिममा मैले चाहिँ आज विजेता भएकाहरूको नाम एक सरो सुनाएर यो कार्यक्रम चाहिँ सम्पन्न गर्छु। सान्त्वना 5 जनालाई परेको छ। नानीको नाम के नानी? के नाम?
हिमाली रोका।
कति वर्ष?
7।
7 वर्ष होइन? अनि हिल होइन?
हजुर।
एकछिन नबजाउँ हजुर। हिमाली रोका 7 वर्षको नानी हुनुहुन्छ, उहाँले चाहिँ ठुट्नु भएको। सान्त्वना 5 जनालाई परेको छ। पहिलो चाहिँ 2586 नम्बर छ, तिलकुमारी नाइसा, उहाँ चाहिँ मासखर्कको हुनुहुन्छ। उहाँलाई पनि यो पुरस्कारको लागि सम्पर्क गर्न अनुरोध गर्छौँ। अर्धकति चाहिँ लिएर आउनुहोला। 2142 नम्बर परेको छ, सिर्जन थापा गलकोट हुनुहुन्छ, सायद यो मोती मारेको मेलामा काटेको होला, घरमै गएर काटेको। 2954 नम्बर छ, मनकुमारी घरती मगर सीले, यो हाम्रो अन्जु मिसले काटेको होला। अनि 4815 नम्बरको छ थमन नाइसा, यो त मैले काटेको नि हुनसक्छु, थमन नाइसा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सल्लाहकार संयोजक हुनुहुन्छ, उहाँलाई चाहिँ परेको छ। त्यस्तै अर्को चाहिँ 1402 नम्बर चाहिँ मन्जु घरती भुजुङ्गेलाई परेको छ, त्यो दिलु मिस मार्फत। त्यसपछि तेस्रो पुरस्कार छ 3668 नम्बर लीला नेपाली नरेथाँतीलाई परेको छ। यसको राशि चाहिँ 10,000 छ र यो पुरस्कारको चाहिँ प्रायोजन मिलन कुमार मगरले गर्नुभएको छ। उहाँ चाहिँ तारखोला गाउँपालिका 1 माझखर्क, हाल चाहिँ बहराइन हुनुहुन्छ। 10,000 परेको छ लीला नेपाली नरेथाँतीलाई। त्यसपछि दोस्रो पुरस्कार परेको छ 2556 चिट्ठा नम्बर सीता परियार माझखर्क, उहाँलाई चाहिँ 10-20 हजार परेको छ र यसलाई प्रायोजन गर्नुभएको छ शेरबहादुर रोका मगर, तारखोला गापा 2, हाल युके हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ।
त्यसपछि प्रथम पुरस्कार परेको छ 3657 नम्बर नरेथाँती नै हैन। यो चिठा पनि अचम्मै परेछ त, नरेथाँतीलाई द्वितीय पुरस्कार पर्यो है। तर यो हाम्रो चाहिँ तपाईँ क्यासपिन एरियाभन्दा बाहिर चाहिँ हो, हाम्रो यो लोक सम्पदा चाहिँ अहिले यो तारखोला गाउँपालिकाभित्र हो। उहाँ त्यति टाढाबाट हामीलाई सम्झेर सहयोग गर्नुभयो र उहाँहरूलाई भाग्यले पनि पर्यो, 30,000 रुपियाँ
बाहिर यस्तो परेको भन्ने नाम
त्यही त,
परेको छ।
पैसा बाहिर परेको जस्तो पराइदिउँ भने अझै
3657 हरि खत्री नरेथाँती परेको छ।
आफू आफूले पारिदिउँ भन्नु, हामीले परेको आफूले पार्छ।
यसलाई चाहिँ प्रायोजन गर्नुभएको छ गङ्गाबहादुर घरती मगर, तारखोला गाउँपालिका 2, हाल जापान हुनुहुन्छ। उहाँले चाहिँ 30,000 प्रायोजन गर्नुभएको छ। र मैले आजको कार्यक्रम अब सक्ने बेला भएको छ, अब बोलाइ पनि अलि लामै भयो। यो अब लोक सम्पदा अध्ययन अनुसन्धानको जुन माथि हामी भन्दैछौँ, खोज अनुसन्धान सङ्कलन रेकर्डिङ प्रकाशन गर्ने जुन कोष चाहिँ हामी निर्माण गर्दैछौँ, यो कोषमा व्यक्तिगत रूपमा सहयोग गर्न चाहनुहुने सबैजनालाई पनि फेरि यही मञ्च मार्फत नै हार्दिक अपिल गर्दै अब हामी फेरि भविष्यमा निकै छिटै बिरामी ओमबहादुर घरती मगर कि रोका मगर घरती मगर तारखोला गाउँपालिका वडा नम्बर 4 को वडा सदस्य हुनुहुन्छ, उहाँलाई हामी उठेको रकम चाहिँ बुझाउँदैछौँ।
घरती
कति भन्ने ठ्याक्कै हिसाब भएको छैन मिस होइन। अनि त्यसपछि हामी चाहिँ अर्को बिरामीको पनि हामी तयारी गर्दैछौँ, उहाँले पनि हामीलाई भन्नुभएको छ। त्यसपछि हामी चाहिँ त्यो गीतहरू रेकर्डिङ र भिडियो रेकर्डिङको लागि लाग्छौँ। यति भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने तपाईँहरू सबै र हामीलाई यति धेरै चिट्ठा काटेर त्यो अर्ध कति कता फाल्यो
त्यही छ।
होइन, त्यो होइन, अर्को उसमा भएको होइन होइन अर्को त्यो पनि देखा।
होइन होइन।
चुलायो फेरि प्रभात छछन्किएको
खस्ला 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 खस्ला।
हल्लाउन मात्रै खच्या रहेछ, भागेन भर्खर।
यति धेरै चाहिँ हामीलाई चिठा काटेर सहयोग गर्नुहुने सबैजना सहयोगदाताहरू, स्पोन्सर गर्ने स्पोन्सरदाताहरू र हामीलाई विदेशमा बसेर आफूले चाहिँ रात दिन मेहनत गरेर हामीलाई सहयोग गर्नुहुने सबैजनालाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। हामी यसपछि चिया खान्छौँ, त्यसपछि हामी केही गीतहरू रेकर्ड गर्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ। यति भन्दै कार्यक्रम चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। ताली मारौँ लु। भाइहरूलाई भन्नु चिया खान, त्यसपछि एकछिन गीत।
ए निष्ठुरीले निष्ठुरीले पछाडि सारिदिए मैजुसँग जोडीमा पारिदिए।
हाम्रो जस्तो यिनको मन रुँदैन गाइदिउँ एकछिन केही पनि हुँदैन।
सुन्या थिए र आएको थिए आउनलाई दकस लाग्ने माइजूसँग।
नै गुरु के भनेर गरौँ त खै सुरु।
ए अब बल्ल सबको मन छुन्छ जे भनेर सुरुवात गरे नि हुन्छ।
ए कामै कामले दुःख नि पाइछौ, पहिले भन्दा साह्रै नै दुब्लाइछौ।
तपाईँहरू नि बस्नु न, सबैजना बस्नु।
ए सबै कुरा भाग्यमा लेखेर पिर पर्छ मैजुलाई देखेर।
माया नाच्छ।
मनको पिरको भारी बिसाउ एकछिन खाली छ चौतारी।
फुलमाया उसलाई
ए मेरो दुःख लिएर कहाँ जाउँ, भेट भइयो, भेट भइयो दुखी त एकै ठाउँ।
मनको धुलो के गरी तालिनी धुली भइछिन् एकान्छी सालिनी।
हे खुसी छैने खाना र दिनलाई नमस्कार गरिदेऊ।
हे यो मनले त्यो मनलाई छुँदा खुसी भाछु हिल्मेको ज्वाइँ हुँदा।
हे सबै कुरा आफैले जान भाग्यमानी जयमा छौ मान।
हे जे भगिनी दोहोरी गाउनु माइत आउँदा ज्वाइँ भनी बोलाउनु।
हे सधैँ खुसी छोरीलाई दिनु बोलाइहाल्छु, चिन्ता नलिनु।
हे सधैँभरि पर्ने हो उनकै भर, आज यतै बसौँ है ज्वाइँको घर।
हे घरमा मामा एक्लै हुन्छ क्या बस्न हुन्थ्यो सम्झेरै रुन्छ।
हे जे भए नि आपसमा खटाम्ला मामालाई दिलुमिस पखा।
अब हामी फेरि अर्को तर्फ जान्छौँ।